फेरि छोडेको व्यक्तिले हासिल गर्यो। त्यति बेला तपाईँहरू यही जनता हो, हाँसी हाँसी एयरपोर्टमा उफ्रिँदै लिएर जाने। त्यति बेला त जिटिए 2 त, अहिले त जिटिए एडमिनिस्ट्रेसनमा हामीले थापेको र हामीले मान्छेले बहुत दुःख पायो। अब यो आन्दोलन गर्ने तरिका, जब आन्दोलन फुकेपछि नेता आएर आन्दोलनकारीसँग आउनुपर्छ। हामी विनय तामाङज्यू मैले हेर्दै थिएँ, दार्जिलिङ फिल्डमा खटिरहेको थियो जनता माझ, म आफै पनि खरसाङमा जनता माझ बसेर खटिरहेको थिएँ। तर हाम्रो अग्रिम पङ्क्तिको नेताहरूले जनता त होइन, कोही दिल्लीमा कोही अर्को छिमेकी देशमा बसेर हामीलाई झुक्काउने कार्य गर्दै यति साह्रो दुःख दिए। दाजुले मलाई, हामी दुईजनाको भेट भयो, उहाँहरूले मलाई सम्झाउनु भयो। हुनु त म पनि भावना बग्ने मान्छे हो, होइन यसरी गर्नु हुँदैन भनेर मैले दुई तिनपल्ट भनेकै हो। तर पनि उहाँहरूसँग मेरो एकदमै क्लोज बन्ड थियो। उहाँकै लिडरसिपमा म काम गर्थेँ पहिला पनि, उहाँकै सुझावमा काम गर्थेँ। त्यहाँबाट मैले विनय दाजुलाई भने, ल तपाईँ लाग्नुहोस्, म तपाईँको पछि आउँछ भनेर। किन उहाँको भिजन छ, शिक्षित व्यक्ति हो, सोच छ, जिल छ काम गर्ने। गोर्खा जनमुक्ति मोर्चालाई पहिला पनि यहाँसम्म ल्याउने व्यक्ति उहाँ हो। त्यो हाम्रो केन्द्र समितिलाई पनि थाहा छ, मलाई पनि थाहा छ। यसैले उहाँको सोचलाई म पनि पछ्याएर उहाँको पछि लागेँ। हो, मान्छेलाई सम्झाउनु बुझाउनु हामीलाई एकदमै गाह्रो पर्यो। तर उहाँले भन्नुहुन्थ्यो, भाइ सङ्घर्ष गर्नु सिक्नुपर्छ, हाम्रो जाति डुब्नु आँटेको छ, हामीलाई जे भने पनि हामीले जातिलाई सम्झाउनुपर्छ, एक दिन हामी सक्षम हुन्छौँ यो जातिलाई। र आज यो जनबेला विनय तामाङज्यूको सोचको जनबेला हो र उहाँले तपाईँलाई आज धेरै कुरा राख्नु सक्नुहुन्छ र साह्रै बेसी म बोल्नु चाहदिनँ। म पनि अघि हाम्रो दिवाकरज्यूले भनेको जस्तो म कहिले पनि सायद नेताको जिन्दगी जिउँछु भनेर सोचेको थिइनँ। परिस्थितिले जन्माएको नेता हो म। हेर्नुहोस्, आज पनि यो मञ्चमा बस्नु मलाई एक घन्टा बस्नु कस्तो साह्रो पर्छ, सक्दै सक्दिनँ म बस्नु, कति गाह्रो पर्छ त्यो मलाई मात्रै याद छ। म बोल्नु सिकेको पनि हेर्नुहोस्, तपाईँहरूलाई तिनपल्ट भनिसकेँ, हाम्रो खरसाङमा धेरै यो गोर्खा जनमुक्तिमा साह्रो पर्दा बोल्नु सिकेको, 15 मिनट बोल्दा 11 पल्ट पानी खाएको हाम्रो विवेक भाइले पुरा लेखेको छ यो विषयमा पनि। तर अब धेरै ठुलो जिम्मेवारी हामी माझ आएको छ अनि जिम्मेवारी शीघ्र नभ्याक्ने व्यक्ति हो म। त्यत्रो पहाडले हामीलाई नबुझ्दाखेरि पनि विनय तामाङज्यूले भाइ अडिग बस्नुपर्छ, बुझाउनु सक्नुपर्छ भनेर उहाँले मलाई बार बार प्रोत्साहन दिनुभयो र म लागिरहेँ उहाँको मार्गदर्शनमा। आज विनय तामाङज्यूले त्यो सोच नराख्नु भएको भए हाम्रो जाति खाल्टोमा पसिसकेको हुन्थ्यो। जहिले पनि आफ्नै जबरजस्ती गर्ने नेताको पछि लाग्दाखेरि हाम्रो यो गति हुन्थ्यो। गति हेर्नुहोस्, यस्तो अवस्थामा पुगिसकेको छु, यस्तो अवस्थामा पुगेको छु। 21 वर्ष जिएनएलएफले पहाडलाई डुबायो, 10 वर्ष हामी त्यो गोर्खा जनमुक्ति मोर्चा जन्माएपछि हामी र हाम्रो अग्रिम पङ्क्तिको नेताहरूले डुबायौँ। त्यति बेला कुनै एडभाइस पनि चल्दैन थियो। विनय तामाङज्यूले धेरै सुझाव राख्नुहुन्थ्यो, त्यति बेला त्यो सुझाव काम नआउनुहुन्थ्यो। अहिले उहाँ सुझाव नै फाइनल सुझाव भएको छ र उहाँले कहिले पनि गलत सुझाव दिनुहुन्न, हामीलाई पूर्ण विश्वास छ। उहाँलाई एकपल्ट सबैले विश्वास गरेर हेरौँ, उहाँले हामीलाई साँच्चै लक्ष्यमा पुर्याउनुहुन्छ। हेर्नुहोस्, आज हामीलाई अघि छिरिङ दाले भनेको जस्तो फेसबुकमा पुरा गाली गर्छ, कसलाई बाघ भन्छ। जनताले अलपत्र, जनतालाई अलपत्र बनाएर भाग्ने नेतालाई चाहिँ सबैले बाघ भन्दैछ आज। र आन्दोलनलाई, वास्तविक परिस्थितिलाई बुझेर जनतालाई खाल्टोबाट, यस्तो जनतालाई डुब्नुबाट बचाउने, ठुलो भुवरीबाट निकाल्ने, आगो जस्तो अवस्थालाई भुतभुताएर खेलाउने हाम्रो विनय तामाङज्यूलाई धेरैले अझै पनि फेसबुकबाट गाली गर्ने प्रथा छँदैछ। हाम्रो जातिको बुद्धि कहिले आउँछ, हामी कहिले कन्सियस हुन्छौँ? समय लाग्छ, तर हामी हेर्नुहोस्,